मण्डल दिदी, सुषमा लामा, मेरो भाइ पेमेन्द्र, नेहा दाजु है, सबैलाई एकमुष्टमा लिँदै तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, तपाईँहरूको यहाँ प्राङ्गणमा आउनु पायौँ है। अनि अब चाहिँ तपाईँहरूको पनि गाउँमा पनि सुनौलो घाम लाग्छ होला जस्तै फिल भएको छ, कारण हाम्रोमा डबल इन्जिनको सरकार भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ डबल इन्जिन साथसाथै तपाईँहरूसँग त ट्रिपल इन्जिन पो हुन्छ होला। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूले अहिले कस्तो पाराले तपाईँ कुनै करकापले पाउनुभयो कि राम्रैसितले सहमतिले पाउनु भएको हो कि है, त्योहरू तपाईँहरूले जानेरै आउनु भएको होला है। त्यसले गर्दा तपाईँहरूलाई मोस्ट welcome है। अनि अब यहाँनिर त हामी यहाँनिर देख्दाखेरि पनि नारी नै, हामी महिला नै धेरै देख्छौँ है। अनि यो जुन चाहिँ 2026को हाम्रो जुन चाहिँ त्यो सरकारै पल्टाउने, दार्जिलिङ मात्रै होइन, वेस्ट बेङ्गलै पल्टाउनेमा चाहिँ हामी धेरै महिलाहरू लागि परेको थियौँ। घरको आमा नै पल्टेको छ भने त फ्यामिली अलरेडी नै हुन्छ है। त्यसले गर्दा हामी पनि घरको आमा होइन, बुहारी, बुढी, स्वास्नी भएर पनि हामीले पनि हाम्रो दार्जिलिङलाई केही गरौँ न भनेर, किनभने माया लागेर दार्जिलिङको भ्रष्टाचार देखेर त्यसले गर्दा चाहिँ हामी अघि आएर है, सबैजनाले साइलेन्ट भोटर्सदेखि लिएर सबैले हामीलाई सरकारै पल्टाउनुमा एकदमै साथ दिनुभयो। अनि त्यो साथमा चाहिँ सबभन्दा बेसी चाहिँ मेल्स भन्दाखेरि पनि हाम्रो वुमन्सले नै यो सरकार पल्टाएको छ। 1% चाहिँ हामी माथि आएको छौँ वेस्ट बेङ्गलभरि नै महिलाहरू है, यो सरकार पल्टाउनुमा। अनि त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ तपाईँहरू एउटा प्रतिनिधि भएर आउनु भएको छ, जनमानसले तपाईँहरूलाई एउटा सोचेर तपाईँले केही गरिदिनुहुन्छ भनेर नै त उहाँहरूको अमूल्य भोट तपाईँहरूलाई दिएको छ है। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर बिजेपीमा चाहिँ के छ भन्दाखेरि चाहिँ अनुशासन चाहिँ एकदमै मस्ट हो है। अब तपाईँहरू यहाँनिर आइपुग्नु भयो भने तपाईँहरूले प्राइमेरी मेम्बरसिप लिनैपर्छ। प्राइमेरी मेम्बरसिप लिनु भइसकेपछि चाहिँ then after चाहिँ तपाईँहरूलाई त्यही एपबाट नै कतिवटा ट्रेनिङहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ हाम्रो बिजेपीमा सामेल त हुनुभयो, तर तपाईँले त्यो एप पनि चलाउनु भएन, केही पनि गर्नु भएन, तर तपाईँभन्दा पछाडिकोले आएर प्राइमेरी मेम्बरसिप गरेर उनीहरूले एपहरू, उहाँको त अलरेडी स्टेट र सेन्ट्रलमा नाम गइसकेको हुन्छ। त्यसले गर्दाखेरि यो अब आउँदो उयसमा हाम्रो ट्रेनिङ पनि छ, होइन भाइ? अनि त्यसले गर्दा त्यो ट्रेनिङमा तपाईँहरूले सिरियसली त्यो ट्रेनिङ भारतीय जनता पार्टी चाहिँ के हो त्यो बुझाउने सबै त्यो जमर्कोहरू छ। त्यसमा धेरै वक्ताहरू आउनुहुन्छ, ट्रेन गराउनुहुन्छ तपाईँहरूलाई है। त्यो ट्रेनिङ चाहिँ अनिवार्य रूपले लिनुहोस्। अनि निष्पक्ष भावले अब तपाईँहरूले अब हो, हामीलाई त पहिला त जो चाहिँ हाम्रो इन्डिपेन्डेन्टहरू थियो, उहाँहरूले त काम पनि गर्नु सक्नु भएको थिएन, होइन? त्यसले गर्दाखेरि चाहिँ अब यो हाम्रो सरकारमा आएपछि चाहिँ इन्डिपेन्डेन्ट होस्, हाम्रोमै नहोस्, तर सहुलियत चाहिँ सबै गाउँमा पुगेको हुनुपर्छ। त्यो चाहिँ एकदमै अनिवार्य रूपले तपाईँहरूले एकदमै ध्यानमा राख्नुहोस् है। फर्स्ट चाहिँ हामीले गाउँलाई दिउँ, जे जे छ तपाईँहरूलाई, हामीलाई डिस्ट्रिक्टमा हेल्प चाहिने तपाईँहरूले हामी कहाँ लिएर आउनु सक्नुहुन्छ है। अनि म विशेष चाहिँ म महिला मोर्चाको जेनरल सेक्रेटरी भएकोले कारणले गर्दाखेरि चाहिँ हाम्रो महिलाहरू चाहिँ धेरै अगाडि नै आउनुहोस्। अनि तपाईँहरूको गाउँमा एसएचजीहरू छ होला, होइन? त्यो एसएचजीहरूलाई एक्टिभ राख्नुहोस्, किनभने सेन्ट्रलबाट एकदमै राम्रो राम्रो प्रोजेक्टहरू आउँदैछ। अब त्यो लखपति दिदी, करोडपति दिदीहरू भन्नेहरू मैले सुनेँ स्टेटमा गएर ट्रेनिङमा, के हो के हो, हामीलाई त के हो भनेर पछि सोच्दाखेरि चाहिँ हाम्रो स्टेटदेखिको वेस्ट बेङ्गलदेखि, वेस्ट बेङ्गलमा मात्रै इन नभएको, वेस्ट बेङ्गलदेखि उता त सबै करोडपति दिदीहरू भइसकेको छ, जसले चाहिँ एसएचजीबाटै म कमाउँछु भनेर गरेको छ है। हाम्रो त यहाँनिर एसएचजीमा लोन लिन्छ, बाँड्छ, इन्ट्रेस्ट बुझाउनुहुन्छ, तर ब्याङ्कलाई मात्रै धनी बनाउनुहुन्छ है। त्योहरू सबै, यो सबै प्याकेजहरू हामी लिएर आउँदैछौँ। त्यसले गर्दा चाहिँ तपाईँहरू प्रतिनिधिहरू हुनुहुन्छ, सबैलाई एसएचजी चाहिँ तपाईँहरूले एक्टिभ बनाइदिनुहोस् है। त्यसरी गर्नुभयो भने चाहिँ अब हामीले जति प्रोजेक्टहरू ल्याउँछौँ, तपाईँ थ्रु नै हामी दिनेछौँ है। त्यसले गर्दाखेरि एसएचजी चाहिँ एकदमै अनिवार्य रूपले तपाईँहरूले एक्टिभेट गराइदिनुहोस्। अनि अब अर्को कुरा चाहिँ के भयो भने चाहिँ अब हामीले पार्टी पनि विस्तार गरेर लगेर जानुपर्छ, पार्टी पनि बढाएर लानुपर्छ। अब आउँदो 6-7 महिनामा म्युनिसिपालिटी भोट आउँदैछ, त्यसकै अन्तरालभित्र फेरि अब नजिते हुन्छ कि हुँदैन त्यो त हामीलाई थाहा पनि छैन। तर यस्तो भोटको प्रक्रिया चाहिँ धेरै आइबस्छ, तर हामी गाउँवासी चाहिँ एउटै हौँ न भन्ने, आँखा तरातर नगरौँ। हुनु त अब हामी गाउँमा बसेर पो यो त्यो पार्टी, ऊ त्यो पार्टी भनेर आँखा तरातर गर्छौँ, होइन? तर हामी चाहिँ मिलेर बसेको छ भने चाहिँ हामीलाई कसैले पनि डोमिनेट गर्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू एकमुष्ट जति सक्दो चाहिँ बिजेपीमा ल्याउने कोसिस गर्नुहोस् तपाईँहरूले। अब उहाँहरूलाई कन्भिन्स गरेर हुन्छ कि के गरेर हुन्छ, हामीले राम्रोसितले तपाईँहरूले कार्य राम्रोसितले गाउँमा गऱ्यो भने त्यही देखेर पनि तपाईँहरूसँग आउँछ, जोडिन्छ है। अन्त यसरी चाहिँ हामीले चाहिँ बिजेपी पार्टी चाहिँ जोडाउँदै जोडाउँदै हामीले यो सदर 4 पर्छ, होइन?
हजुर।
सदर समष्टि चाहिँ 4 पर्छ, होइन? अनि त्यसमा चाहिँ हामीले धेरै मात्रामा धेरै कार्यहरू छ यहाँनिर गर्नुपर्ने है। कति पछाडिको छ, हामी तल तलसम्म पनि गएको नि, तर त्यहाँनिर कस्तो कस्तो अवस्था छ त्योहरू देख्दाखेरि त भगवान्लाई हामी धन्यवाद दिन्छौँ। एटलिस्ट हामी बजारमा बसेर दुख बिमारमा पनि हामीलाई के हुँदैन। तपाईँहरू दुख बिमार हुँदा प्रेग्नेन्ट वुमेनहरू नानीको लागि जाँदा कस्तो हुन्छ होला हो, त्यो फिल गर्थ्यो क्या हामीले। त्यसले गर्दाखेरि चाहिँ त्यो उयोहरूमा चाहिँ त्यो कार्यहरू चाहिँ तपाईँहरूले राम्रो गरिदिनु भयो भने चाहिँ हामी एकदमै के भन्नु अब एकदमै तपाईँहरूको कृतज्ञ एकदमै हुन्छौँ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मेरो चाहिँ विनम्र निवेदन छ।
अब तपाईँहरू पहिला इन्डिपेन्डेन्स थियो, इन्डिपेन्डेन्स हुँदा धेरैवटा काम गर्नु सकेन, किनभने अहिले हाम्रो डबल इन्जिनको सरकार भएको छ र तपाईँहरू पनि आउनुभयो, अब हाम्रो ट्रिपल इन्जिन भयो र आफ्नो वार्डमा चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै काम गर्नु सक्नुहुनेछ है। त्यसको लागि अब कतिवटा तपाईँहरूलाई थाहा भएको अहिले त आयुष्मान भारत भरिरहेको छ। यो तपाईँहरूले गाउँ गाउँमा गएर हेल्प गरिदिनुहोस् है, जसमा त्यो आयुष्मान भारतमा तपाईँहरूले 5 लाखसम्मको तपाईँहरूले हेल्थ बेनिफिटहरू पाउँछ है। त्यो बिमारी हुँदा पहिला त हाम्रो त्यो अर्को स्वास्थ्य साथी थियो, स्वास्थ्य साथीले हाम्रो वेस्ट बेङ्गलमा चलेन। त्यो कारणले धेरै समस्या, बिमारीहरूको धेरै समस्या छ। बिचराहरू कत्रो कत्रो ठुलो बिमारहरू लाग्छ, फन्डै पाउँदैन। र अब अर्को महिनादेखि तपाईँहरूको यो लागु पनि हुनेछ। त्यही कारणले तपाईँहरूले हेल्प गरिदिनुहोस् र तपाईँहरू सबैले आयुष्मान भारत चाहिँ बनाइहाल्नुहोस् भन्ने मेरो निवेदन। अर्को जुन चाहिँ अन्नपूर्ण छ, अहिले धेरैजनाको पैसा पस्यो, पैसा पस्नेहरूले धेरै खुसी भएर धन्यवादहरू पनि भन्दैछ र कतिको रिजेक्टेड भइरहेछ र कतिको पैसा पसेको छैन, त्यो सबै हामी खोजी गर्दैछ र हामी एसडिओकोसम्म गएर यो इन्क्वायरी गरेर तपाईँहरूमाझ हाम्रो पनि इच्छा छ सबैले पाओस् भनेर। र त्यसमा पनि तपाईँहरूले पनि आफ्नो गाउँघरमा आफ्नो बिएलओहरू है, अलिकति अनलाइन जान्नेहरू, उनीहरूसँग तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ है। त्यस्तै गरेर अब हाम्रो अहिले यो हाउस फर अल भन्छ है, ग्रामीण क्षेत्रमा पनि धेरै जमिनहरू छ जहाँ चाहिँ घरहरू पहिला त आफ्नो सत्तामा जो थियो उनीहरूले मात्रै घरहरू पायो। त्यस्तो चाहिँ यो पालि चाहिँ नहोस्। यो पालि चाहिँ जो चाहिँ बेनिफिसियरी छ, जो निडी पर्सन छ, उहाँहरूले नै त्यो घरहरू पाओस् है। उनीहरूकै घरहरू चाहिँ तपाईँहरूले बनाइदिनुहोस्। र त्यो जल जीवन छ है, अमृत जल, जो चाहिँ घर घरमा अहिले पुगेको छैन, त्यो पनि अब यहाँ बहिनीहरूको कर्तव्य बन्छ कि जसको घरमा पानी छैन उनीहरूलाई पानीहरू पुगोस् है। त्यस्तै गरेर अब कतिवटा स्किमहरू छ, ब्याङ्कमा तपाईँहरूले जिरो एकाउन्टमा पनि तपाईँहरूले एकाउन्ट खोल्नु सक्नुहुन्छ। त्यहाँबाट अर्को तपाईँहरूलाई के बेनिफिट छ भन्दाखेरि त्यो जुन चाहिँ एउटा केही एक्सिडेन्टली केही भयो भने त्यहाँबाट तपाईँहरूले 2 लाख रुपियाँ पनि पाउनुहुन्छ। र अब ओल्ड एज पेन्सन छ, ओल्ड एज पेन्सन पनि हुँदैछ। अब जग्गा जग्गा गएर चाहिँ हाम्रै अफिसको स्टाफहरू गएर सर्वे गरेर को कसको छ, के छ, जो निडी छ उहाँहरूले पाउँछ। अहिले 1000 पाउँछ, 1000देखि हाम्रो गभर्मेन्टले 5000सम्म गरिदिएको छ। त्यो हेरेर चाहिँ तपाईँहरूले 1000देखि 5000सम्म पनि पाउनु सक्नुहुन्छ है। त्यो ओल्ड एज पेन्सन छ तपाईँहरूको। अरू पनि तपाईँहरूले कृषि हुन्छ, तपाईँहरू कृषि छ यो पञ्चायत इलाकामा त अब तपाईँहरू प्रायः खेतीपातीहरू गर्छ। खेतीपाती गर्नेहरूलाई पनि तपाईँहरूलाई सित्तैमा 6000 रुपियाँ दिन्छ, 6000 रुपियाँ कृषिहरूलाई दिन्छ। त्यो चाहिँ 3 इन्स्टलमेन्ट गरेर तपाईँहरूलाई त्यो 3000 तपाईँले 2-2 हजार गरेर एक वर्षमा कृषिहरूले 6000 पाउने पनि त्यो पनि हाम्रोमा एउटा स्किम आएको छ है। त्योमा पनि तपाईँहरूले एप्लाई गर्नु सक्नुहुन्छ। त्यस्तै गरेर अब अरू पनि तपाईँहरू शिल्पीहरू हुनुहुन्छ है, जो चाहिँ आर्टिजनहरू भन्छ, उहाँहरूले पनि आफ्नो घरमा बसी बसी कसैले के बनाउनुहोस्, काठको काम बनाउनुहोस्, कसैले ब्याग बनाउनुहोस्, कसैले के बनाउनुहोस्, यो सबै कुरो बनाएर अहिले त हाम्रो गोर्खे हाट पनि छ, छैन भने पनि तपाईँहरूले अहिले त अनलाइन बिजनेसहरू पनि गर्नु सक्नुहुन्छ। त्यो गरेर तपाईँहरूले डिआइसीमा हाम्रो डिस्ट्रिक्ट इन्डस्ट्रियल सेन्टर छ, त्यहाँनिर तपाईँहरूले एप्लाई गर्नुभयो भने तपाईँहरूको एक्सिडेन्टली के भयो भने त्यहाँबाट तपाईँहरूले पनि 2 लाख रुपियाँ पनि पाउनुहुन्छ है। त्यस्तै गरेर अहिले धेरैवटा छ, अब आइसिडिएसको भ्याकेन्सीहरू आउँदैछ है, यो आशाकर्मीहरूको आउँदैछ, त्यसमा त हाम्रो अब युवाहरूको पनि कामहरू खुलिँदैछ। त्यो सबैमा तपाईँहरूले एप्लाई गर्नुहोस् र तपाईँहरूलाई हामी सहयोग गर्छौँ। र आज है हाम्रो यो पञ्चायत मेम्बर यो सबैजना आइदिनु भएकोमा चाहिँ म आन्तरिक हृदयबाट चाहिँ तपाईँहरूलाई धन्यवाद भन्दै।
82को है प्रेसिडेन्टको नाताले है, अरू त के भन्छ, अब आजको बोर्ड गठन देख्दाखेरि यसरी एकदमै धेरै खुसी लाग्यो है। अनि यो इलेक्सनको अघि कुरा गर्दाखेरि चाहिँ पहिला पनि हामी पञ्चायत मेम्बर म पनि उठेको थिएँ है 2000को टाइममा है। त्यति बेला त हामी झन् 15 जना थियौँ है। त्यति बेलामा हामीले यसरी धेरै नै अब हामीले दुःख सहेर है कस्तो पाराले हुन्छ स्किमबाट त्यस्तै नै हो हुनु चाहिँ है। त्यहाँदेखि धेरै ग्याप भयो, धेरै ग्याप हुँदा यसरी इलेक्सन हुँदा त धेरै खुसी लाग्यो है। आज त झन् एकदमै खुसी लाग्यो किनभने सबैजना एक भयौँ है। एक हुँदाखेरि त हामीले कुनै न कुनै एउटा केही त निचोडमा ल्याउनु सक्छौँ नि त, होइन र? के गर्नु सक्छौँ एउटा ठुलो कुराहरू। अहिले त भर्खर भर्खर अब सानो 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 के केहरू गर्दै अब अहिले जति पनि अगाडिको वक्ताहरूले भन्नुभयो अब त्यसरी नै गर्दै गऱ्यौँ है। अब त गर्नु सक्छौँ होला है। अब तपाईँहरूले पनि धेरै हामीलाई अलिक सहयोग गर्नुहोस् है। हामीलाई कतिवटा अप्ठ्यारो भएको खण्डमा है तपाईँहरूले पनि अलिक धेरै नै अब सहयोग गरिदिनुहोस् भन्ने है। हामीलाई किनभने सहयोग माथिबाट डिस्ट्रिक्टबाट हामीलाई सहायता गऱ्यो भने हामीलाई धेरै सजिलो पनि पर्न जान्छ है। किनभने हामी धेरै ग्याप हुन्छौँ, त्यहाँ हाम्रो मिटिङ हुन्छ कि यहाँ मिटिङहरू हुन्छौँ के हुन्छौँ, तर डिस्ट्रिक्टसँग धेरै अब प्रायः कन्ट्याक्ट हुनु नपाउँदाखेरि है, उनीहरूसँग हामी सम्पर्क गर्नु नपाउँदाखेरि हामी अलिकति ब्याक भएको जस्तो पनि लाग्छ है। हामीलाई त धेरै नै त्यस्तो लाग्छ किनभने हामीले यसो सम्झिन्छौँ है। अब हामी डेली नै जानु पाउँदैन नि डिस्ट्रिक्टमा है। हामी त अब किनभने तपाईँहरू हो त्यहाँ जानुहुन्छ के हो कसो हो भन्ने हुन्छ, तर हामी अब डेली नगएकोले गर्दा कतिवटा कुरामा हामी ब्याक भएको जस्तो लाग्छ है। त्यसले गर्दा त कतिवटा कुरा हामीलाई पनि कन्ट्याक्ट गरेर यसो भनिदिनुहोस् है भन्ने म अनुरोध गर्दछु है यहाँबाट नै आजको मिटिङमा है। अनि हामी पनि छौँ, तपाईँहरूलाई पनि सहयोग गर्नु है। कतिवटा कुरामा तपाईँहरूले पनि यस्तो छ उस्तो छ भने हामी पनि अगाडि आउँछौँ है, अहिले आइरहेको छौँ। किनभने योभन्दा अगाडि हामी बिजेपीमा आउँदाखेरि औँली भच्याउने थियौँ है हामी, किनभने थिएन नि मान्छे है, थिएन। एउटा मान्छे नै दुईवटा तिनवटा पोस्टमा बसेर पनि हामीले त्यो कामलाई हामीले उयो गऱ्यौँ नि, सफल गऱ्यौँ नि त, होइन र? आज त हामीले यसरी जमर्को भएको छौँ नि त है। त्यो जमर्कोमा त हामीलाई त धेरै सजिलो हुन्छ नि त, होइन? हल्का भयो नि त हामीलाई, किन हामीले तिनवटा चारवटा गर्ने काम त हामीले बाँडिँदाखेरि त त्यो कुरामा त अलिकति धेरै नै अब उयो भइहाल्यो नि त होइन, सहयोग भयो है। त्यसले गर्दा पनि अलि धेरै खुसी लाग्छ है। त्यसले गर्दा अब त्यति नै हो है। हामीले अब एक भएर सधैँभरि नै एकदम राम्रोसँगले काम गर्न सकौँ है।
अब हामी पनि यस्तै विचारले चाहिँ आएको। अब हिजो अस्तिसम्म त मणि प्रसाद मोर्चामै थिएँ है, तर हामी चाहिँ अब पारिवारिक रूपमा अब सबै अब टिमै अब मजाले मिलेर गर्दै थियौँ है, पहिलादेखि मन खाएर नै है। अन्त अब यसमा अब कतिवटा कुरो मतलब हाम्रो डेभलपमेन्टमा चाहिँ अब कमी थियो। अब इन्डिपेन्डेन्ट अब बोर्ड भएर चाहिँ किन चाहिँ कमी थियो भन्दाखेरि अब पहिला अब जिटिएले जिल्ला परिषदको पनि फन्ड डल्लै माथि नै लान्थ्यो। यहाँ त वर्षमा 2 लाख 3 लाखकोले नै अब गाउँमा अब यसो टालटुल गर्नु पर्थ्यो, गाउँको मान्छेहरू पनि असन्तुष्ट हुन्थ्यो। यहाँ भएन, त्यहाँ मात्रै छुट्याएर गऱ्यो, मुखमा त छुट्याएकै अब पोजिटिभ त आउँदैन थियो है। अन्त अब चाहिँ अब 100 डेज पनि अब 100 डेज भन्दाखेरि अहिले भनिहाल्ने 100 डेज भन्नु मात्रै आउँछ है, पहिला त अब बानी भएको त्यसले
120 दिने,
125,
अरू
120 दिने, ए
25, 25,
अब इन्डिभिजुअल प्रत्येक घरको मान्छेले नै अब केही अब रोजगारी पाउँछन् है।
25, 125 दिने।
अनि अब त्यही आशामा है अरू पनि सन्तुष्ट हुन्छ। अब त्यसले गर्दाखेरि चाहिँ हामीले यो 1.5 वर्ष चाहिँ अब हामीले धेरै नै अब हामीलाई पनि सन्तोषजनक अब गाउँको मान्छेहरूलाई पनि केही गर्नु पाउँछौँ भन्ने अब एउटा आशा लाग्छ है।
र आजको निचोडको लागि सभापति चुनिएको हुन्छ र मैले यो खदाको सम्मान पनि गर्नु पर्यो। र खदाको सम्मान गर्दा गर्दै मैले मेरो विषयमा भन्नुपर्दाखेरि चाहिँ मेरो सानो परिचय म दिन चाहन्छु तपाईँहरूमाझ। म एउटा आर्मीमा सर्भिस गरेको मान्छे र आर्मीमा सर्भिस गर्दा इमान्दारी र वफादारी भन्छ हिन्दीमा, विश्वास भन्ने कुरो र चरित्र क्यारेक्टर भन्ने कुरो हामीले प्रायः सिकेकै हुन्छौँ।
तर पूर्ण रूपले नसिके तापनि सायद केही प्रतिशतमा हामी सिकेकै हुन्छौँ। र यो भारतीय जनता पार्टी जुन चाहिँ आज हाम्रो माझमा गठन भएको छ, सायद मलाई यो थाहा थिएन यो आजको मिटिङ, आजको सभा के हो भनेर। तर यो पञ्चायत लेभलको एउटा कमिटी गठन रहेछ, मैले आफूले बुझ्दाखेरि होला, सायद ठिकै कुरो होला, होइन?
GP 1मा है, वार्ड नम्बर कति? 1।
यो
ए हजुर, समष्टि 4 है। GP 1मा चाहिँ अहिलेसम्म तपाईँहरूको बोर्ड गठन भएको थिएन है, हाम्रो इन्डिपेन्डेन्टली चलिरहेको थियो। तर हामीले अब म युथको प्रेसिडेन्टद्वारा चाहिँ हामी गाउँ समाजलाई चाहिँ के गर्नु चाहन्छु भन्दाखेरि चाहिँ अब आउँदो उसो चाहिँ जुन चाहिँ अब तपाईँहरूले स्किम छ, डबल इन्जिन सरकार भन्छ, अहिले ट्रिपल इन्जिन भएको छ है, जुन चाहिँ गभर्मेन्ट फर्म भएको छ। अब चाहिँ जुन चाहिँ अब 15 फाइनेन्स भन्नुहुँदै थियो है पेमेन्द्र साम्पाङज्यूले, उहाँले हाम्रो सदस्य हुनुहुन्छ है। अब आउँदो उसो चाहिँ जुन चाहिँ गभर्मेन्टको जुन चाहिँ अब लोकल सेल्फ गभर्मेन्ट भन्छ पञ्चायतलाई त तपाईँको है, हुनु त अब अहिले तपाईँको यत्रो वर्षको कार्यकाल पछि पञ्चायतमा तपाईँको अहिलेसम्म पञ्चायतमा इलेक्सन भएको थिएन, यो सेक्रेटरीले चलाएको थियो, चिफ सेक्रेटरी इएले चलाउँदै थियो। फर्स्ट टाइम होला यो जुन चाहिँ पञ्चायत इलेक्सन भएर चाहिँ तपाईँहरूको यहाँनिर अहिले सदस्य चुनिएर उपप्रधान प्रधान है सदस्य भएर चाहिँ जुन चाहिँ चलाउँदैछ। तर पनि मलाई चाहिँ लाग्छ गभर्मेन्ट त्यो फर्म भएर पनि हाम्रो कतिवटा उयसले चाहिँ के भन्छ लोकल पार्टीले मिलेर अथवा इन्डिपेन्डेन्टले गर्दा फुल फ्लेजेड त्यस्तो काम गर्नु सकेको थिएन। प्लस पनि हामी काम गरौँ जुन चाहिँ सदस्यहरूलाई पनि धेरै साह्रो थियो है, काम गर्नेलाई पनि साह्रो थियो, किन गाउँमा अब्जसको काम भनिहाल्नुभयो उहाँले है, फन्ड कम्ती आउँथ्यो। अब उपरान्त चाहिँ हामी सरकारसँग के भन्न चाहन्छौँ अथवा अपेक्षा के राख्छ भन्दाखेरि चाहिँ अब चाहिँ फन्ड ज्यादाद्वारा दिएर चाहिँ अब स्किमहरूलाई चाहिँ फुल फ्लेजेड है गाउँ बस्तीतिर आफ्नो आफ्नो वार्डमा आफ्नो आफ्नो सदस्यले चाहिँ गर्नु पाउँछ भन्ने चाहिँ म आशावादी छु है।
लगायत अनि हाम्रा जति पनि यहाँका शाखा प्रशाखा युवा एकाइका अध्यक्ष अनि हाम्रा यहाँ जति पनि प्रधान आज आउनुभएको छ, उहाँको बाबा मैले भर्खर देखेँ, अनि हाम्रो उपप्रधान अनि हाम्रो सदस्य। र सर्वप्रथम त तपाईँहरूलाई यस बीजेपी परिवारमा तपाईँहरूलाई स्वागत छ है। र तपाईँहरू प्रजातान्त्रिक मोर्चालाई त्यागेर एउटा आफ्नो खुल्ला मनले नै आज तपाईँ एउटा बीजेपीमा सामेल हुनुभयो होइन। आज हाम्रो नरेन्द्र मोदीज्यूको भिजनलाई नै एउटा तपाईँहरूले समर्पित गरेर आज आउनु भएको छ है। र त्यसको निम्ति तपाईँहरूलाई स्वागत जनाउँदै र विशेष अब म पनि अहिले भर्खर मात्रै एउटा हाम्रो एससिसिएल डिस्ट्रिक्ट कमिटी बन्यो होइन। अब धेरै छ, 17.5% एउटा कम्युनिटीको। अब अहिले फिलहाल हामी 3जना सेक्रेटरी बनेको छौँ। दार्जिलिङबाट म छु जेनरल सेक्रेटरी, अब भाइस प्रेसिडेन्ट दार्जिलिङबाटै छ, अनि प्रेसिडेन्ट तपाईँहरू पनि छ, अनि अस्ति म 17 नम्बर वार्डको प्रेसिडेन्ट पनि बनेँ है। किनभने हामी हुनु त म त्यो अब एउटा जातीय संस्थाको पनि भएकोले गर्दाखेरि आज मलाई एउटा दायित्व दिएको हो, नभए चाहिँ म एउटा समग्रमा नै एउटा नेतृत्व गरेर विगतको दिनदेखि हामी गर्दै आएको, दिदीहरूलाई सबैलाई थाहा छँदैछ हामी है। र हामी सङ्गठन गर्ने मान्छे हो। आज हामी लोभ लालचमा हामी गएनौँ। विगतको दिनमा हामीलाई जतिको भिक्टिमाइज कति गरेको छ भन्ने कुरो यो मनमा छ होइन। हामीलाई सङ्घ संस्था चलाउँदासम्म, संस्थालाई फुटाएरसम्म हटाउने षड्यन्त्रसम्म हामीले झेलेर बसेको हो। र कति लाग्छ होला कि उहाँहरू त अलिक बीजेपीमा अगाडि देखिएन भन्दाखेरि त्यति बेला हाम्रो दिदीलाई पनि थाहा छ, जब राजु विष्टज्यूको एमपीको जब इलेक्सनको कुरा थियो त्यति बेला नै हामी उहाँकै घरमा गएर हामीले भेटेर उहाँलाई यस्तो काम गरेको छौँ हामीले राजु विष्टज्यूको लागि 21वटा जात गोष्ठीले हामीले सपोर्ट गऱ्यौँ। डाइरेक्ट गरेनौँ तर इन्डाइरेक्ट पाराले हामीले जिटी नेसनमा ठुलो कार्यक्रम गरेर पनि हामीले एउटा पोजिटिभ मेसेज जनतामा दिनु चाहेको थियौँ। त्यति बेला सबैलाई थाहा भएको कुरा होइन। अनि हाम्रो समष्टिमा मण्डलज्यू हुनुहुन्थ्यो त्यति बेला, 16वटै बुथ हामी सँगसँगै घुम्यौँ हेर्नुहोस्। तर हामी संस्था भएकोले गर्दा हामीलाई बाधा थियो, लुकेर काम गऱ्यौँ। तर आज भन्नुभयो नि महिला मोर्चा सङ्घ संस्थाले आज हामीले यो समग्रलाई नै आज यो त्यो अन्याय र अत्याचार र त्यो कुशासनको अन्त गरेको हामीले। र त्यसले गर्दाखेरि आज तपाईँ आउनुभयो र सही समयमा सही टाइममा आउनुभयो, किनभने तपाईँ एउटा इलेक्टेड मेम्बर हुनुहुन्छ, गाउँको प्रतिनिधि हुनुहुन्छ, तपाईँहरू पछि पुरै जनता छ। तपाईँहरूले आज तपाईँको गाउँ घर र समाजको हितमा काम गर्ने जिम्मेवारी दिएर तपाईँहरूलाई जनताले पठाएको। यसमा पार्टी नहेरेर तपाईँले आज एउटा प्रतिनिधि भएर जनता के अरे एउटा गाउँको विकास र गाउँको त्यो निडी पर्सनको आज तपाईँहरूले त्यो अब गरिब दुखीहरूको लागि आज काम गर्नुपर्ने स्थिति थियो र तपाईँहरूले सही निर्णय ल्याउनु भयो। र यसले गर्दाखेरि हामी खुसी छौँ। र साथसाथै आज हाम्रो यहाँ नारी अब सेक्रेटरीज्यू आउनुभयो, हामीले डिस्ट्रिक्ट कमिटी प्रेसिडेन्ट सञ्जीव लामाज्यूको हात जहिले पनि हामीले उहाँको साथमा साथ र काँधमा काँध मिलाएर हामी सधैँ अगाडि सदर 4 समष्टि अनि हाम्रो यो म्युनिसिपालिटी क्षेत्र वार्ड नम्बर 16, 17, 8, 7 अनि यो पञ्चायत क्षेत्र सदैव उहाँको साथमा रहन्छौँ भन्ने, अनि साथसाथै हामी एसइसिएलका सम्पूर्ण टिमले उहाँको साथमा रहन्छौँ भन्ने।
दार्जिलिङ 1 ग्राम पञ्चायतबाट है। र आज हामी दार्जिलिङ ग्राम पञ्चायतमा है सदस्यहरू आज भारतीय जनता पार्टीमा हामी बोर्ड गठन गरेका छौँ। यसैले हाम्रो प्रधान आज जुन हुनुहुन्थ्यो उहाँ आफ्नो व्यस्तताले गर्दा आज आउनु भएन र साथै उपप्रधान हाम्रो रोशनी तामाङज्यू आर्य संसद 1बाट, उसै गरी हाम्रो 5बाट गौतम लामाज्यू, संसद 2बाट हाम्रो सङ्गीता छेत्रीज्यू लगायत 4बाट हाम्रो दिपा घिमिराज उहाँ र साथै म संसद 3बाट प्रेमेन्द्र साम्पाङ राई है। आज अन्त हजुरहरूलाई यो जनाउन चाहन्छु कि विगत 2023देखि नै हाम्रो यो दार्जिलिङ 1 ग्राम पञ्चायत एउटा स्वतन्त्र बोर्डमा हामी बसिरहेका थियौँ र आजदेखि हामी पूर्ण रूपमा नै है एउटा बिजेपीको बोर्ड यहाँ गठन गरेको भनी सम्पूर्ण ग्रामवासी साथै सम्पूर्णलाई है यही जानकारी दिन चाहन्छौँ। धन्यवाद। म त भाजपाकै हो।
अब भन्नुपर्दाखेरि चाहिँ अब के भने पहिलादेखि नै अब हाम्रो त यहाँ दार्जिलिङ वान चाहिँ अब एउटा सङ्गठन इन्डिपेन्डेन्ट नै थियो है। अब हामीलाई चाहिँ अहिले चाहिँ अब भाजपामा चाहिँ अब धेरै अब डुवेल सरकार हुँदाखेरि चाहिँ अब धेरै अब हामी चाहिँ अब गाउँघरको विकासको निम्ति चाहिँ धेरै नै अब सुविधाहरू अब आउनु सक्छ भन्ने आशामा गाउँघरलाई चाहिँ हेरेर अब विशेष गरी अब त्यो पहलमा चाहिँ हामी चाहिँ अब भाजपामा पहिला चाहिँ अब असुविधा थियो। अब जस्तै जिटिएले कतिवटा अब के भन्नु सहुलियतहरू चाहिँ अब त्यो प्राप्त गर्न सकेको थिएन हामीले। अब यहाँनिर अब पञ्चायत मात्रै अब सिम्पल पञ्चायत मात्रै भएर चाहिँ अब हामीले कतिवटा कुरो अब प्राप्त गर्न सकेको थिएन। अब जनताको निम्ति चाहिँ हामीले धेरैवटा कुरो प्राप्त गर्न सक्छौँ भन्ने हेतुमा नै अब हामी चाहिँ अब आज बिजेपीमा छौँ।
अब हामी चाहिँ है पहिलाबाट नै हामी इन्डिपेन्डेन्ट भोट थियो है, तर पनि हामीले गाउँघरमा चाहिँ अब भनेको जस्तो काम गर्नु सकेको थिएनौँ है। र अहिले चाहिँ हामी अझै पनि आज बिजेपीमा हामी जानुको कारण चाहिँ अझै पनि हाम्रो गाउँघरमा हामीले गर्नु सक्ने कामभन्दा पनि बेसी काम गरेर भन्छ र हामी चाहिँ है पहिलादेखि चाहिँ हामी इन्डिपेन्डेन्टको बोर्ड फर्म भएको थियो र हामीले इन्डिपेन्डेन्ट बोर्ड अहिले चाहिँ हामी बिजेपीमा आउनुको कारण चाहिँ के हो भनेदेखि चाहिँ पहिलाबाट चाहिँ हामीले गाउँघरमा आउनु त अब काम त गर्दैथ्यौँ, तर भनेको जस्तो काम गर्नु सकेको थिएनौँ है। मान्छेहरूको अब विश्वासलाई हामीले जित गराउन सकेको थिएनौँ है। र अहिले बिजेपीमा आउनु कारण चाहिँ के हो भन्दाखेरि जति पनि हामीले अहिले पहिला काम गरेको थियौँ है, त्योभन्दा पनि हामीले बेस्ट काम गर्नु सक्छौँ है। र एउटा काम हुँदैछ भने हामीले दुईवटा काम गर्न सक्छौँ र त्यही भएर चाहिँ हामीले यसरी बिजेपीमा समर्थन गरेको।
नमस्कार, म संसद 2को सङ्गीता लामा छेत्री है। अब हामीलाई अब हाम्रो अगाडि जो वक्ताहरू हुनुहुन्छ उहाँले भनिहाल्नुभयो होइन, हाम्रो चाहिँ इन्डिपेन्डेन्ट बोर्ड थियो है। अनि अब हाम्रो इन्डिपेन्डेन्ट बोर्ड हुँदा चाहिँ अब यस्तो थियो कि अब पहिलाको सरकारमा दुईवटा सरकार स्टेट र सेन्ट्रलको अलिकति मेलमिलाप नभएको कारणले गर्दामा है अब हामी पनि इन्डिपेन्डेन्ट नै बस्यौँ है। अब त्यहाँबाट चाहिँ हामीलाई अब यति छ कि अब सहुलियतहरू हाम्रो नआउने नै थियो है, बेसी मात्रामा आउँदैन थियो। त्यही कारण अब हामीले अब हाम्रो गाउँको जनताहरूको अब के अरे फुलफिल गर्नु चाहिँ हामीले उहाँहरूको हामी सक्दैनै थियौँ। अनि अब आज चाहिँ अब हामीले भारतीय जनता पार्टीमा सामेल हुनको कारण चाहिँ हामी एकदमै खुसी छौँ है। अब हाम्रो सेन्ट्रलमा पनि अब हाम्रो मोदीज्यू हुनुहुन्छ है, स्टेटमा पनि हाम्रो शुभेन्दु अधिकारीज्यू हुनुहुन्छ है, साथसाथै अब हाम्रो राजु विष्ट पनि हुनुहुन्छ है। अनि अब हामी पनि यो बोर्डमा चाहिँ अब हामीले सामेल भएको कारणले गर्दामा चाहिँ अब हामी ट्रिपल इन्जिन भयौँ है। ट्रिपल इन्जिन भएको कारणले गर्दामा चाहिँ जति पनि हाम्रो गाउँमा अब हामी त अब तल ग्राउन्ड लेभलमा बसेर काम गर्नुपर्छ है। अब दुःख चाहिँ अब हामीले बुझेका छौँ नि त, हाम्रो एरियामा चाहिँ कस्तो कस्तो दुःखहरू हुन्छ त्यो चाहिँ अब हामीले बुझेका छौँ। त्यही कारण अब यो के अरे सरकारले चाहिँ अब हामीमाथि अब प्रति है केही गरिदिनुहुन्छ भनेर हामीले हाम्रो स्वार्थको लागि हामीले आफ्नो भारतीय जनता पार्टीमा अब हामी सामेल भएको होइन, तर हामीले आफ्नो गाउँघरको बिचराहरू पीडितहरू हुनुहुन्छ कतिजना, उहाँहरूको दुःख गुनासो हामीले उहाँ सरकारमाथि पुर्याउन सक्छौँ भन्ने आशाले चाहिँ आज हामी भारतीय जनता पार्टीमा प्रति चाहिँ अब हामी सामेल भएका हौँ। यसै भन्दै धन्यवाद भन्न चाहन्छु।
नमस्कार, म संसद 4को सदस्य है। जति पनि अहिले यहाँ हाम्रो सदस्यले जनाउनु भयो, यो विषयलाई हामी किन चाह्यौँ भन्दा आफ्नै खुसीले आएको, हामी कसैले हामीलाई मनमर्जी त हुनैपर्छ, यो बिजेपीमा जानैपर्छ भन्ने पनि थिएन। हामीलाई चाहिँ कतिवटा समस्याहरू झेल्नु परेको थियो। यो आउने अब जति अघिल्लोको दिनहरू थियो है, धेरैवटा समस्याहरू झेल्नु पऱ्यो हामीले चाहिँ। अब यो अब दुईवटा सरकार थियो, अब कताबाट फन्ड आउँछ होइन, अब आधा मात्रै आउने हाम्रो त्यस्तोहरू समस्याहरू थियो। तर अहिले चाहिँ अब ट्रिपल इन्जिन भनेको अब त्यो सरकार एउटै सरकार, अब बिजेपी सरकारमा हामी सामेल हुनुको कारण चाहिँ एउटै सरकारबाट जुन चाहिँ फन्ड आउँछ, कहीँ नरोकी हामीले डाइरेक्ट हामीले पाउने गर्छौँ होइन। अब पहिलाको त अब स्टेटबाट आयो भने अब कता कता अब काटिएर भनौँ न, अब कतिवटा अब त्यो अफिसियल्ली अब त्यो काटिएर नै आउने थियो। तर अब चाहिँ हाम्रो जे पनि आउँछ फन्डहरू एउटै सरकार भएकोले गर्दा, एउटै हात भएकोले गर्दाखेरि चाहिँ हामीले अब सबै नै पाउने गर्छौँ है। त्यही हिसाबले चाहिँ अब आउने दिनहरूमा आफ्नो लागि होइन, अब भन्नुहुन्छ होला कतिजनाले अब ए त्यो त त्यो पार्टी, अब पार्टीकै कुरा आउँछ यहाँनिर आउँदाखेरि, त्यो पार्टीमा पहिला हिँड्थ्यो, अहिले यो पार्टीमा गएछ भन्ने कुरा चाहिँ आउँछै आउँछ। जे नै भए पनि अब हामी जति पनि यहाँ छौँ है, अन्त तर हामीले इन्डिपेन्डेन्ट भएर काम गरेको पहिला जति पनि गऱ्यौँ हामीले, कुनै हाम्रो यो छुट्याउने चाहिँ थिएन। अब बोर्ड अर्कै गठन भए पनि हामीले छुट्याएर चाहिँ कहिले पनि जिपीमा काम गरेको थिएनौँ। तर अब यो हाम्रो जुन चाहिँ सरकार आयो, अब झन् हामीलाई एकदमै हामी खुसी छौँ यसको लागि, किनभने हामीले जे पनि चाहन्छौँ आफ्नो गाउँ विकासको लागि गर्छौँ। अब मान्छेले सोध्छ होला, ए त्यो पार्टीमा गयो, तर हामी आफ्नो लागि गएको होइन पार्टीमा होइन, गाउँ डेभलपमेन्ट जति पनि अब रोकिएको कामहरू छ, हामीले गर्नु नसकेको कतिवटा सहुलियतहरू छ, त्योहरू चाहिँ आफ्नो गाउँलाई होस्, आफ्नो गाउँ विकास चाहिँ होस्। अब हामी जति पनि बस्छौँ हुन त हाम्रो पञ्चायतमा बेसी छैन, हामी अब म्याक्सिमम् 2 वर्ष पनि छैन हाम्रो यहाँनिर हामी सदस्यहरू। अब त्यहाँदेखिको नयाँ अब इलेक्टेड मेम्बरहरू आउनुहुन्छ, नयाँ भोट हुन्छ होइन, इलेक्सन हुन्छ, त्यसपछि पनि उहाँहरूले पनि अब गर्नु सक्दैछ आउने दिनहरूमा चाहिँ, ए यो सदस्यहरूले चाहिँ यसरी गरेको थियो है, यो सरकारमा गएर चाहिँ एकदमै डेभलपमेन्ट गरेको थियो भन्ने चाहिँ उहाँहरूलाई पनि एउटा छाप चाहिँ हामी छोडौँ भन्ने एउटा उद्देश्य लिएर चाहिँ हामी बिजेपी सरकारमा आएको हो।